तातो रगत हुनु पर्यो, चिसो रगत भएर भएन भनेर भन्नुहुन्छ। खेल्नु पर्दैन अब घर आइन्छ भन्नुभएको मम्मीले मलाई। जस राम्रो ट्रेनिङ गर्ने ठाउँमा चाहिँ पुग्यो भने जस राम्रै हुन्छ।
म्यासेजहरू आउँछ होला नि टन्नै?
मेसेज त आउँछ, आउन त नआउने होइन।
हजुर
हजुर, कहिलेकाहीँ त लिमिट नै ओभर हुन्छ।
हजुर
त्यहाँ सबैजनालाई अल्छी भनेरै चिन्नुहुन्छ मलाई त्यहाँ नेसनल टिममा। अनि मनमा ला सरले भेट्छ कि अब सोधेर गएपछि त ढुक्कै हुन्छ, अनि नसोधेर गएपछि ला सरले भेट्छ कि भेट्छ भन्ने हुन्छ नि त।
हजुर
अनि ललिता दिदीले अब मम्मीले भन्दा नि धेरै नै उस माया गरेर अब यताउता गरेर राखिरहेको हुन्छ। अनि मम्मीको याद आउँछ आउन त, तर आउँदैन चाहिँ। जे होस् न्यु डायमन्डमा आइसकेपछि सरले बेसिकदेखि नै सिकाउनुहुन्छ। अनि सिकाइसकेपछि सरले त्यो आफू सरले जुन सिकाउन खोज्नुभएको छ त्यो नसकेसम्म सरले छोड। नेसनल टिममा त म 17 वर्षमा परेको, पढ्न चाहिँ निकनेम त एउटा भए पो भन्नु कति हो कति हो।
हजुर। के के छ?
अब सुरुमा चाहिँ अब नेसनल टिममा खेल्न अलिकति सबै दिदीहरू हुन्छ नि त, हाइट कति छ भन्दा अब त्यही हो डल्लो डल्लो अब आउने, तर पनि अब आफूले आफूलाई मोटिभेट गर्दै म गर्न सक्छु भनेर अझै नै उनीहरू त यत्तिकै नर्भस भइदिने कि यत्तिकै।
हजुर।
अब म चाहिँ म एक्लै कसरी खेल्ने, नेसनल प्लेयर त भनेको छ, तर त्यस।
सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल खेलाडी प्रगति नाथ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
प्रगतिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
कति कति घन्टा ट्रेनिङ गर्नुहुन्छ यहाँहरूले न्यू डायमन्डमा?
ट्रेनिङ अब हामीले अहिले चाहिँ हाम्रो 12को इक्जाम सकेको भएर बिहान चाहिँ हामी 2 घन्टा जति चाहिँ हामी ट्रेनिङ गर्छौँ।
हजुर
जे होस् 11 र 12को हाम्रो छुट्टी छ नि त अहिले कलेज छ, अनि त्यही भएर।
हजुर।
अनि बेलुका चाहिँ हामी ठ्याक्कै 4 बजीदेखि सुरु गर्छौँ, त्यही राति नन्जेलसम्म।
राति हुन अन्जेलसम्म जतिखेरसम्म म खेल्न मन लाग्छ त्यतिखेर खेल्ने हो?
हजुर हजुर हजुर, एकदम रमाइलो हुन्छ।
रमाइलो हुन्छ?
सबजना बच्चा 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 हा, अनि बच्चाहरूसँग घुलमिल हुँदै ट्रेनिङ गर्दै।
हजुर। तपाईँ पनि बच्ची हुनुहुन्छ
हुन त हो कि आफूभन्दा नि सानो सानो छ कि, त्यही भएर नि बच्चा भन्नु।
तर आफूभन्दा नि सानो भएपछि अझ धेरै बच्चा। हजुर। हालसालै यहाँहरूले अब गेम जितेर आउनु भएको छ होइन?
हजुर
धेरै लामो समयपछिको प्रतीक्षापछि भनेर भन्दै हुनुहुन्थ्यो कुमार गुरुले। धेरै धेरै बधाई छ।
हजुर, thank you.
कस्तो रह्यो अनुभव?
अब यो हाम्रो गेम चाहिँ हामीले लगभग 3 वर्षपछि नै जित्यो होला।
हजुर
फाइनल चाहिँ हामी पुग्ने गर्थ्यौँ, तर टाइटल चाहिँ हामीले उठाएको थिएनौँ। यसपालि चाहिँ हाम्रो जे होस् सफल भयो टाइटल उठाउने।
हजुर। यहाँ बल्ल त 20 वर्ष हुनुभएको छ होइन?
अब हुन्छु, जे होस् भइसके।
अब हुन लाग्नुभयो, जस्ट एराउन्ड भनौँ न होइन?
हजुर,
कति वर्षदेखि भलिबल खेल्न थाल्नुभएको थियो यहाँले?
म 14 वर्षमा चाहिँ म काठमाडौँ आएको हो।
हजुर
अनि म आए लगत्तै ठ्याक्कै लकडाउन भएको, अनि त्यही हो कन्टिन्यू 14 वर्षदेखि सुरु।
हजुर। लकडाउनको बेलामा काठमाडौँ आउनुभएको थियो यहाँ।
हजुर
अब सुरुवातमै कुरा गरौँ न, यहाँ कसरी आउनुभयो? रुकुमबाट काठमाडौँ कसरी आउनुभयो? भलिबल खेल्नकै लागि भनेर आउनुभएको थियो?
हजुर, यस्तो भएको यहाँ आउने रिजन कारण चाहिँ अब ललिता दिदी कहिले पनि उता धेरै पछि भन्नाले 5-6 वर्षपछि नै रुकुम जानुभएको थियो। अनि त्यो टाइम चाहिँ हामी दसैँमा यसपालि सबै फ्यामिलीहरू एउटै ठाउँमा मनाउने भनेर हामी त्यहाँ त्यस्तो भएको थियो।
हजुर।
अनि ललिता दिदी गएको कारणले चाहिँ म यहाँ आउन पुगेको, किन भन्दा सर पनि रुकुमकोट जानुभयो रहेछ, त्यहीँ नजिक नजिकै हो रुकुमकोट, रुकुमभन्दा।
कुमार सर? हजुर।
सर चाहिँ ट्रेनिङको लागि त्यता जानुभयो रहेछ। ठ्याक्कै अब दसैँको दिनमा त कहाँ काठमाडौँ आउन गाडी चल्छ त अनि सरलाई घर त्यहाँबाट रुकुमकोटबाट काठमाडौँ जाने भनेर बिदाई सिदाई गरेर पठाउनु भएछ। अनि सर काठमाडौँ आउनेवाला गाडी छैन, गाडी छैन। अब त्यहाँ अब ठ्याक्कै ललिता दिदी रुकुम गएको, ठ्याक्कै अब छोरी यतै छ, अब यतै कल गर्छु भनेर सरले पनि अब ललिता दिदीलाई कल गरेपछि अनि कुमार सरलाई लिन जाँदा म पनि ललिता दिदी सँगसँगै गएको। अनि
ए, कुमार सरलाई पिक गर्न जानुभयो, तपाईँ पनि दिदीको पछि पछि लागेर जानुभएको थियो?
दिदीले खासमा चाहिँ अब दिदी धेरै पछि गएको रुकुम, मैले चाहिँ बाटो चिनाउन लगेको, मैले नै बाटो बिर्सेको खासमा।
ए हजुर
म बरु दिदीलाई थाहा रहेछ यताबाट यता जाने यताबाट यता जाने भनेर, मैले बाटो बिर्सेको। अनि सरसँग भेट भइसकेपछि चाहिँ अब सरले कसको छोरी हो, अर्को रहेछ, अब भलिबल खेल्न काठमाडौँ जानुपर्छ भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ मलाई ललिता दिदीले अहिले तँलाई देखि चाहिँ सरले पक्कै पनि तँलाई काठमाडौँ भलिबल खेल्न जानुपर्छ भनेर भन्नुहुन्छ, हेरिराख्न भनेर भन्नुभएको थियो। ठ्याक्कै भेट्ने बित्तिकै त्यस्तै भएको। अनि
हजुर।
कति हाइट छ यहाँको?
हाइट अहिले 5'7" थिएँ, बढ्यो होला 5'8" भएँ।
अझै पनि बढ्न सक्नुहुन्छ, किनभने 22-23 वर्षसम्म त मजाले बढिन्छ केटी मान्छे।
हजुर।
अनि घरबाट पनि सजिलै जान दिनुभयो?
अब घर अब सरले पहिला खेल्न जान्छस् भन्दा मैले अँ भनि नै सकेको थिएँ यत्तिकै।
हजुर
अब म अँ जान्छु नै भनिसकेको थिएँ, केही पनि यताउता नसोधी यताउता केही नगरी अँ भने, किनकि अब ललिता पनि यतै काठमाडौँ नै थियो नि त। अनि ललिता भएपछि त मैले नाइ पनि भन्नु उस भएन, मलाई समस्या नै भएन नाइ भन्नलाई। ललिता भइसकेपछि मैले अँ भनेपछि जसरी पनि घरबाट पठाउँछ। अनि घरमा मम्मीले चाहिँ अलिकति खेल्न सक्दैनस् कि जस्तो गर्नुभएको थियो।
हजुर
अनि बाबाले चाहिँ अनि हुन्छ तँलाई इच्छा छ भने जान त भनेर बाबाले चाहिँ मलाई पठाउनु भएको।
हजुर।
अनि यस्तो केही भएन।
सुरुमा भलिबल सिक्न कतिको गाह्रो भयो?
सुरु सुरुमा त गाह्रो भयो नि, केही पनि नआउने, यो गर्दा नि नहुने त्यो गर्दा नि नहुने, अनि सुरु सुरुमा त गाह्रै भयो।
हजुर। ललिता दिदी भएर पनि धेरै यहाँलाई सपोर्ट भयो, यहाँको दिदी होइन?
ललिता भएपछि त मलाई एकदम धेरै सपोर्ट। म ललिता भइसकेपछि म कहिले घरमा कहिले त कहिले काहीँ मात्र फोन गर्ने हो, त्यही पनि घरबाट आएको फोन पनि मैले उठाउँदिनँ, किनकि म ललितासँग छु, कुमार सरसँग छु।
हजुर
अब त्यस्तो घरको यादै आउन्न क्या मलाई, फ्यामिली जस्तै नै छ यहाँ।
हजुर।
अब
ललिताजीले चाहिँ मम्मीको झल्को मेटाउनु भएको छ।
ललिता दिदीले अब मम्मीले भन्दा नि धेरै नै उस माया गरेर अब यताउता गरेर राखिरहेको हुन्छ। अनि मम्मीको याद आउँछ आउन त, तर आउँदैन चाहिँ नभने।
हजुर
जे होस् त्यस्तो अब अरूहरू अब जेन्ट्सहरू अरूहरू जस्तै होस्टेलमा बसेको छन् उनीहरूको जस्तो चाहिँ छैन क्या मलाई अब, किनकि ललिता दिदी यहीँ आफ्नै दिदी, अब एउटै घरको दिदी, अब यहीँ सँगै छ, त्यति भइसकेपछि पनि एकदम मलाई सहज हुन्छ कि बस्नलाई, त्यही भएर।
हजुर। तर यहाँको त कोच पनि हो नि त फेरि ललिताजी त, अनि कराउनु पनि त हुन्छ होला?
कराउन त कराइहाल्नुहुन्छ, अब कराए पनि आफूले त्यसलाई नलिन पर्यो।
हजुर
अब कराए पनि यो मेरै लागि कराउनु भएको हो, हाम्रै लागि कराउनु भएको भनेर अब पोजिटिभली जानु पर्यो।
हजुर। त्यस पछाडि सिक्दै सिक्दै जानुभयो, अनि नेसनल टिममा पढ्न कति टाइम लाग्यो?
नेसनल टिममा त म 17 वर्षमा परेको पढ्न चाहिँ, अनि जस टाइम लाग्यो भनौँ कि अब त्यो
हजुर। एक वर्ष? एक वर्ष जतिमा यहाँ नेसनल टिममा पढिसक्नु भएको थियो, 1-2 वर्ष एराउन्ड।
1-2 वर्ष लाग्यो।
तर कस्तो न्यू डायमन्डमा चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि तपाईँहरूले छिट्टै सिक्नुहुन्छ, छिट्टै कभर गर्नुहुन्छ, किनभने यहाँहरूको प्र्याक्टिस चाहिँ अब यति धेरै हुन्छ कि बाहिरको खेलाडीहरू बाहिर बाहिर हिँडिरहेको टाइममा पनि यहाँहरू त्यहाँ आफ्नै दुनियाँ छ होइन, प्र्याक्टिस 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 भनिन्छ नि त।
हजुर
हाम्रो 12 महिना पढ्ने कुरा पनि हामीले 3 महिना चाहिँ धेरै पढ्यौँ भने हामीले रिजल्ट चाहिँ बेस्ट आउँछ भनेर होइन। सायद धेरै प्र्याक्टिस गरेर पनि त्यहाँ आउनुभएको खेलाडीहरू छिट्टै नेसनल टिममा पढ्नुहुन्छ। अब यहाँहरूको त्यो सबै कुराहरू निखारिएर जान्छ नि त होइन।
हजुर हजुर
अहिले नयाँ नयाँ धेरैजना आउनु भएको छ त्यहाँ होइन, कस्तो हुनुहुन्छ बहिनीहरू?
हजुर। अब अहिले पछि आएकोहरू पनि राम्रो छ, राम्रो त। अब जे होस् न्यू डायमन्डमा आइसकेपछि सरले बेसिकदेखि नै सिकाउनुहुन्छ, अनि सिकाइसकेपछि सरले त्यो आफू सरले जुन सिकाउन खोज्नुभएको छ त्यो नसकेसम्म सरले छोड्दै छोड्नुहुन्न, त्यही भएर पनि अलिक छिटो उस भएको जस्तो लाग्छ। सरले प्लेयरहरू चाहिँ निकाल्नुहुन्छ एकदम छिटै।
हजुर। यहाँको अफिसियली पहिलो डेब्यू नेसनल गेम कुन थियो?
मेरो बङ्गलादेश थियो, ए होइन मालदिप्स थियो।
मालदिप्स। हजुर। त्यसपछि त यहाँले काबा खेल्नुभयो होइन, अनि अहिले जति पनि भएका गेमहरू सबै नै खेलिरहनु भएको छ।
हजुर।
कस्तो कस्तो छ अनुभव बताइदिनुहोस् न। यति छोटो समयमा नेसनल टिममा पर्नुभयो होइन, त्यस पछाडि यति ठुल्ठुलो टुर्नामेन्टहरूमा सबैभन्दा सानो एजकी मान्छे खेलिरहनु भएको हुन्छ, कस्तो अनुभव हुन्छ दिदीहरूसँग, सिनियर दिदीहरूसँग खेल्दा?
अब सुरुमा चाहिँ अब नेसनल टिममा खेल्न अलिकति सबै दिदीहरू हुन्छ नि त, कसरी घुलमिल होला भन्ने हुन्छ। तर दिदीहरूले अब हामीसँग सजिलैसँग बोल्न सकोस्, यता आफूलाई के भइरहेछ त्यो भनोस् भने दिदीहरूले लाइक अब हामीलाई आफ्नो फ्रेन्डली जस्तो व्यवहार गरिदिनुहुन्छ कि। अनि त्यस्तो भइसकेपछि हामी दिदीहरूसँग नै बोल्न सजिलो भयो। र फर्स्ट टाइम अब नेसनल टिममा खेल्दाखेरि चाहिँ अलिकति मैले हल्का डर चाहिँ लाग्छ कि अब मैले यस्तो गर्न सक्दिनँ कि भन्ने त्यस्तो डर लाउँछ सुरु सुरुमा चाहिँ।
डर?
तर पछि म्याचहरू धेरै खेल्दै गयो भने चाहिँ त्यस्तो लाग्दैन।
अब यहाँ एजले हेर्ने हो भने त यहाँ जुनियर हुनुहुन्छ नि त अझै पनि होइन, सिनियर सिनियर हुनुहुन्छ सबैजना नेसनल टिममा।
हजुर।
चाहिँ कस्तो हुन्छ, सबैभन्दा बढी माया कसले गर्नुहुन्छ? यहाँलाई त्यस्तो लाग्ने माया त सबैले गर्नुहुन्छ।
अब माया त सबैजनाले गर्नुहुन्छ, सबैले एउटै नै हो।
हजुर। जस्तै हाम्रो नेसनल टिममा रहनुभएको खेलाडीहरूमध्ये को जस्तो चाहिँ बन्न मन छ यहाँलाई?
मलाई अब कस्तो भन्नु, नेसनल टिममा भएको जस्तो अब सेटर, अब मैले त्यो खेलिरहेको पोजिसन सेटर हो। अब सेटर भए पनि अब सबै स्पाइक पनि गर्न सकु होइन, अनि सेट पनि राम्रो गर्न सकु जस्तो लाग्छ। अब को जस्तो भन्दाखेरि को भन्नु, अनादि सेटर नै हुनुहुन्छ उहाँ पनि हो।
हजुर,
अनि त्यसपछि अरू त्यो
सबैजना मनपर्छ यहाँलाई।
सबै।
हजुर, अनि ट्रेनिङ गर्दाको क्रममा त सबसे सानी हुनुहुन्छ होइन? अब कस्तो हुन्छ, घरमा केही काम गर्नु पर्यो, सानोतिनो केही ल्याउनु पर्यो, सबसे सानो सानो मान्छेलाई भनिन्छ क्या, जा गएर लिएर आइज भनेर हुन्छ होइन। जस्तै ट्रेनिङ गर्दाहरू पनि अब यहाँहरूलाई पनि त्यहाँ के के भइरहेको हुन्छ नि यहाँहरू बिच होइन, सबसे सानी हुनुहुन्छ, तपाईँलाई नै आउँछ कि आउँदैन त्यस्तो कुराहरू, ए तिमी यो गर, तिमी चाहिँ यति गर, जाऊ तिमी यो लिएर आऊ, जाऊ पानी लिएर आऊ, यो गर त्यो गर, त्यस्तो कस्तो हुन्छ कि हुँदैन?
हजुर।
रमाइलो मोमेन्टहरू छ भने सेयर गरिदिनुहोस् न।
होइन, यस्तो हुन्छ। अब मलाई त सुरुमा सबै अब यत्तिकै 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 नि मलाई यसै अल्छी भन्नुहुन्छ, त्यहाँ सबैजनाले अल्छी भनेरै चिन्नुहुन्छ मलाई त्यहाँ नेसनल टिममा।
हजुर,
अनि अब सानो भइसकेपछि अब आफैले पनि जानेर होइन मैले गर्नुपर्छ, दिदीहरूलाई गर्न दिनुहुन्न त्यस्तो टाइपको हुन्छ। भन्न त भन्नुहुन्छ, अब जिस्केर भए पनि भन्नुहुन्छ, अनि तैँले यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ। फेरि अब सानो भएपछि अब आफूले नै गर्नुपर्छ जानेर नि।
अनि बेला बेला मान्नुहुन्छ, बेला बेला मान्नुहुन्न हो?
अनि गएन भने यो त लास्ट अल्छी छ भनेर भन्नुहुन्छ नि।
त्यो भनेको नटेरेर अल्छी नाम रहन गयो हो।
हजुर।
जस्तो त्यहाँनिर हेर्ने भने सबैजनाको एउटा एउटा नाम छ क्या, जस्तै गुरुहरूले कसले दिनुभएको खेलिकन होइन, भलिबलमा खेल्न थालिकन यहाँको कुनै निकनेम कसैले बनाइदिनु भएको छ कि छैन?
निकनेम त एउटा भए पो भन्नु, कति हो कति हो, अब धेरै छ निकनेम त नभने।
के के छ नभन्ने? भनेपछि अलिक उटपटाङ खाले नै छ।
पठाइने छ।
जस्तै मैले यहाँको होइन त्यो उहरूको सानो सानो बाइटहरू दिनुभएको गेमभन्दा अगाडिको अनि अरू पनि इन्टरभ्यूहरू देखिरहेको थिएँ, तल गएर मैले कमेन्ट पढेको थिएँ क्या, किनभने दर्शक पनि त होइन उहाँहरू धेरै म्याटर गर्नुहुन्छ नि त होइन, यहाँलाई धेरै इन्सपायर गरिरहनु भएको हुन्छ।
हजुर।
अनि कमेन्टमा त यहाँलाई सबैभन्दा राम्री होइन अनि मोडल हुनुपर्ने मान्छे किन भलिबल खेल्न आएको भनेर आउने रहेछ। यहाँले पढ्नुहुन्छ कमेन्ट?
पढ्न त पढ्दिनँ, कहिलेकाहीँ चाहिँ हेर्छु।
हजुर, कहिलेकाहीँ हेर्नुहुन्छ। तर प्रगतिको त टिकटक एकाउन्टै छैन,
छैन।
अहिलेसम्म यहाँले ओपनै गर्नुभएको छैन। फेसबुक चाहिँ अलिअलि चलाउनुहुन्छ।
फेसबुक र इन्स्टा चाहिँ म चलाउँछु।
तर मलाई एउटा कुरो के अचम्म लागेको भने तपाईँहरूलाई कसैले पनि टिकटक नचलाऊ यो नचलाऊ भनेर नभन्नुहुने रहेछ क्या न्यू डायमन्डमा होइन, तपाईँहरू आफै जानेर नचलाउनु हुने रहेछ। मलाई लागेको थियो कि चलाउनु पो दिनुहुन्न कि क्या हो भन्ने मलाई क्या भित्र कता कता लागिरहेको थियो। तर तपाईँहरूलाई एउटा डिसिप्लिनमा बस्नको लागि एउटा गार्जेनसिप गर्नुहुन्छ कुमार सरले होइन, तर यो चलाऊ यो नचलाऊ यो गर त्यो नगर भनेर नभन्नुहुने रहेछ।
हजुर।
तपाईँहरू आफै त्यहाँको इन्भाइरोमेन्टको इम्प्याक्ट हो कि होइन, जस्तै कालै कालो भएको ठाउँमा मान्छे गयो भने कालै हुन्छ, गोरे गोरेकोमा गयो भने गोरे हुन्छ भन्ने एउटा त इन्भाइरोमेन्टल त्यो इम्प्याक्ट भन्छन् नि, त्यस्तै परेको हो कि यहाँलाई किन चलाउन मन लाग्दैन?
हजुर।
अहिले त मान्छेले यति धेरै टिकटक बनाइरहेको हुन्छन्, चलाइरहेको हुन्छन्, अलिक क्रेज छ नि त टिकटकको।
अब यस्तो मलाई त्यसमा खासै इन्ट्रेस्ट नै लाग्दैन कि त्यो टिकटकमा, त्यस्तो आफूले केही इन्ट्रेस्ट नै छैन नभएपछि मैले किन चलाउने त्यस्तो टाइपको हुन्छ कि।
सलिनासँग टिकटक चाहिँ आइरहेको हुन्छ।
हजुर, कहिलेकाहीँ अरूहरूसँग अब दिदीहरूसँग कहिलेकाहीँ चाहिँ यस्तो बिचबिचमा भइरहेको हुन्छ हुन चाहिँ, तर आफैले चाहिँ मैले चलाएको छैन।
हजुर,
मलाई ललिता दिदीले भन्नुहुन्छ अब चलाउँछस् भने नि म नचला चाहिँ भन्दिनँ, तर चला, अब त्यही अनुसारको अब आफूले नै राम्रै गर्नु पऱ्यो, लिमिटमा गर्नु पऱ्यो, जति बेला नि त्यो यताउता गर्नु भएन भनेर चाहिँ भन्नुहुन्छ।
लिमिटमा चलाउन पर्यो।
तर चला भन्नुहुन्छ दिदीले मलाई भन्नुहुन्छ, तर म चलाउँदिनँ भन्छ। अनि किनकि मलाई इन्ट्रेस्ट नै छैन टिकटकमा, अनि किन चलाउने जस्तो हुन्छ कि।
कति टुर्नामेन्टहरू भयो यहाँको अहिले नेसनल टिममा आइकन कतिवटा पार्टिसिपेसन गर्नुभयो?
नेसनल टिमको जम्मा दुईवटा मात्रै होला।
काबा भयो एउटा,
त्यही काबा हो, फर्स्ट सेकेन्ड त्यही हो, दुइटै काबा नै हो।
दुइटै काबा खेल्नुभयो यहाँले।
हजुर।
अहिले चाहिँ अब कस्तो लागिरहेको छ, अझै कहाँसम्म पुग्ने यहाँको योजना? जस्तै मनमा अब हुन्छ नि ललिताजीले पनि यहाँलाई सम्झाइरहनु भएको हुन्छ होइन, यहाँसम्म नपुगी त छोड्ने नै होइन भन्ने एउटा त्यो मनमा आउँछ नि हाम्रो त्यो लक्ष्य, त्यो लक्ष्यले अरे हामीलाई होइन निदाउन दिँदैन नि त होइन।
हजुर। हजुर।
चाहिँ कस्तो आइरहेछ प्रगतिको मनमा चाहिँ के के आइरहेछन्?
अब अहिले त खासै राम्रो सेटर त होइन हुन त, तर पनि अब आफूले आफूलाई मोटिभेट गर्दै म गर्न सक्छु भनेर अझै नै एकदम बाहिरको जस्तो सेटरहरू हुन्छ नि त्यो लाइक अब यस्तो बवाल बवाल फाल्छ नि, त्यस्तो कहिले बन्छ होला जस्तो लाग्छ।
हजुर हजुर
तर खै के हो के हो, अब मेहनत गर्नुपर्छ।
हजुर, रुकुम होइन यहाँको घर?
हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा मेरो मम्मी बाबा अनि भाइ बहिनी, अनि हजुरबा हुनुहुन्छ।
रुकुम जानलाई एकदमै कम समय मिल्छ होला।
घर जानलाई त एकदम कम नै मिल्छ,
हजुर, वर्षमा एकपटक।
वर्षमा एकपटक नि, अब कहिले हुन्छ कहिले हुँदैन, गाह्रै।
मम्मी बुबाहरू एकदम खुसी हुनुहुन्छ होला नि, यस्तै इन्टरभ्यूहरू हेरिरहनु भएको हुन्छ, यहाँहरूको गेमहरू पनि अहिले त अब लाइभ टेलिभिजनबाट आइरहेको हुन्छ होइन, युट्युब च्यानलहरूबाट लाइभ भइरहेको हुन्छ, लाइभ छोरीलाई हेर्न, छोरीको पर्फर्मेन्स अहिले अब आउनै परेन नि त होइन, त्यो एउटा फेसिलिटी छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब मेरो बाबा चाहिँ अब जति ललितादी के भन्छ उस छ नि, एग्रेसिभ छ नि, बाबा र मेरो ललितादी सेम हो कि। बाबा नि यस्तो हुनुहुन्छ, अब के भयो भने झ्याट्टै रिसाइहाल्नुहुन्छ। ललितादी पनि के भयो भने झ्याट्टै रिसाउनुहुन्छ।
झनक्क रिसाउने।
अनि ललितादी होइन, अब हाम्रो परिवारको सबै रिसाउँछ कि, यस्तो छिटो एग्रेसिभ हुन्छ। अनि त्यसपछि म चाहिँ त्यहाँ मात्रै एकदम सुस्त, जे भने नि केही छैन। अनि
तपाईँ सबसे नरिसाउनेमा पर्नुहुन्छ होला मलाई लाग्छ।
रिसाउँदिनँ म कहिले नि त्यस्तो त। अनि त्यसपछि ठ्याक्कै भन्नुहुन्छ कि बाबाले भन्नुहुन्छ, ललितादी जस्तो हुनु पर्यो, तातो रगत हुनु पर्यो, चिसो रगत भएर भएन भनेर भन्नुहुन्छ। म ट्राई गर्छु बाबा। होइन, हुन त बच्चीदेखि चिसो रगत नै होस्, ललितादी यस्तो तातो छ कि अब सँगै बसेछौ अलिअलि त रगत नि मिक्स गर न भनेर भन्नुहुन्छ क्या बाबाले मलाई। ललितादी जस्तो छिटो छरितो हुनु पर्यो, अलि ढिलो सुस्ती भयो भनेर भन्नुहुन्छ क्या मलाई बाबाले चाहिँ।
सानी हुनुहुन्छ नि त, बिस्तारै सिक्नुहुन्छ।
अनि मम्मीले चाहिँ अब गेम हेर्नुहुन्छ, जहिले नि हार्छ जहिले नि हार्छ, मम्मी आज हामी यस्तो ठाउँमा गेम खेल्न गएको है भन्यो, ल ल यसपालि चाहिँ जितेर आऊ है भनेर भन्नुहुन्छ। अस्ति त हार्दा हार्दा त्यो हारेको देख्दा चाहिँ खेल्नु पर्दैन अब घर आए हुन्छ भन्नुभएको मम्मीले मलाई।
हजुर,
अनि त्यसो होइन, हामी बिस्तारै खेल्छौँ, तपाईँ नकराउनु न भने फेरि मैले।
त्यसै कुमार सरलाई लिन जाँदा कोइन्सिडेन्टली होइन, अब ललिताजीसँग यहाँलाई देखेर पछि यहाँ कुरा भयो, अनि त्यस पछाडि आउनुभयो न्यू डायमन्डमा, आज यहाँ एज अ नेसनल प्लेयर भनेर मैले कुरा गरिरहेकी छु होइन।
हजुर।
त्यस पछाडि नेसनल टिममा पढेर तपाईँ नेसनल प्लेयर भइसके पछाडि तपाईँ गाउँ जाँदाको सिचुएसन कस्तो थियो पहिलोपटक?
अब पहिलो पटक त्यो नेसनल टिममा परिसकेर उहाँ गएपछि त छुट्टै हुन्छ नि, लाइक अब त्यहाँ हुँदा कस्तो र पछि आफू अलिकति राम्रो भएर त्यहाँ जाँदा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब सबैजनाले चिन्ने, अब यस्तोको छोरी यस्तो राम्रो भयो, यस्तो होला जस्तो सोचेको थिएन, जे होस् राम्रो भयो भनेर अब सबैले हुन्छ नि त्यो सम्मान गरेपछि चाहिँ एकदम प्राउड फिल हुने।
हजुर, कुन स्कुलमा पढ्नुभएको थियो यहाँले?
पहिला उता
हजुर
श्री जनकल्याण माध्यमिक स्कुलमा पढेको थिएँ।
हजुर, अनि स्कुलमा पनि जानुभयो?
अनि स्कुलमा गएँ, टिचरहरूलाई भेटेँ, अनि भेटिसकेपछि चाहिँ अब ल ठिक छ, राम्रो भयो, जे होस् अब एकजनाले अब तिम्रो दिदी पनि खेलेको हो तर हाइटले अलिकति नेसनल टिममा साथ दिएन, अब तिमीले नि अझै राम्रो गर, यतिले पुग्दैन भनेर चाहिँ सम्झाउनुहुन्थ्यो।
हजुर हजुर,
अनि जान्थेँ। अब त्यहाँ आफूसँग पढेकोहरू पनि त्यहीँ हुन्थ्यो, कस्तो अब हुन्छ नि त्यहाँ लाइक अब एकछिन खेलौँ भन्थ्यो भन्न चाहिँ, अनि खेलौँ भनिसकेपछि अब उनीहरू त यत्तिकै नर्भस भइदिने क्या, यत्तिकै अब म उसलाई
नेसनल खेलाडीसँग कसरी खेल्ने भनेर।
उनीहरू यत्तिकै नर्भस भयो नि, अनि म चाहिँ म एक्लै म कसरी खेल्ने, म छुट्टै नर्भस, उनीहरू छुट्टै छुट्टै। अब कोही मान्छे अब हामी यत्तिकै बसिरहेको छौँ अलि, अनि हामीभन्दा अलिक ठुलो मान्छे आयो के भयो भने अब अलिकति नर्भस हुन्छ नि त। अनि त्यहाँ पनि मभन्दा अलिकति सानो सानोहरू थियो, अनि ठ्याक्कै ल दिदी गेम खेलौँ भनेर भन्यो। अनि भनिसकेपछि उनीहरू उतै नर्भस, म चाहिँ म एक्लै कसरी खेल्ने, नेसनल प्लेयर त भनेको छ तर त्यस्तो गेम चाहिँ खेल्न सक्दिनँ होला यहाँ, किनकि अब मैले अब त्यस्तो उस पनि केही गरेको छैन, रेस्टमा खा भने त्यो मैले चाहिँ मनमा त्यस्तो सोचेको कि फेरि।
हजुर, तपाईँले पहिला स्कुल पढ्दाखेरि स्कुलमा भलिबल गेम खेलाइन्थ्यो कि खेलाइँदैन थियो?
हजुर। यो राष्ट्रपति रनिङ सिलहरू चाहिँ खेल्थ्यो, जे होस् अलिअलि चाहिँ खेल्थ्यो, नखेल्ने भन्ने चाहिँ होइन, खेल्थ्यो, तर ट्रेनिङ लिएर चाहिँ होइन, यत्तिकै।
अहिले प्रगतिको कारणले गर्दाखेरि यहाँबाट धेरै इन्सपायर भएर स्कुलमा गेम खेलाउन थालिएन?
हजुर।
थालिएको छ?
खेलाउनुहुन्छ, कतिले भन्नुहुन्छ अब त पनि त्यहाँ गइसकेपछि अब यहाँ पनि बहिनीहरू छ, बहिनीहरूको लागि नि कुरा गर भनेर भन्नुहुन्छ होइन। अब सरले सोध्नुहुन्छ हाइट कति छ भन्दा अब त्यही हो डल्लो डल्लो, अब आउने कि नआउने, अब पहिला आफ्नो फ्यामिलीलाई अब म यस्तो गर्छु उस्तो गर्छु भनेर आफ्नो फ्यामिलीलाई भन्नु पर्यो। अब फ्यामिलीले नमानिकन त कसरी आउनु, अब हेर्ने नै फ्यामिली हुन्छ।
अनि त्योभन्दा पहिला फ्यामिलीलाई भन, अनि त्यसपछि सरसँग कुरा गर, आउनलाई त केही छैन, आऊ ट्रेनिङ गर, भए राम्रै हुन्छ, नभए पनि केही सिकिन्छ भनेर भन्छु म चाहिँ। अनि मलाई भन्नुहुन्छ कि उता रुकुम गयो भने यहाँ नि बहिनीहरू छ, ल कल गर कुमार सरलाई, अब यस्तो यस्तो भन, यस्तो यस्तो छ भनेर भन्नुहुन्छ कि मलाई चाहिँ। अब तिमी त्यहाँ ठाउँमा गएपछि यहाँबाट नि लानु पर्यो अलिअलि भनेर भन्नुहुन्छ कि।
गर्नु पर्यो, सहयोग गर्नु पर्यो होइन।
हजुर
यहाँ के लास्ट टाइम हामीले काबामा जब हामी फाइनलमा पुग्यौँ होइन, त्यस पछाडि नेपालमा वात्तै भलिबलको क्रेज बढेको छ, यहाँहरूलाई पनि त्यो कुरा अनुभव भएको होला, फिल भएको होला एज अ प्लेयर होइन।
हजुर हजुर
त्यस पछाडि चाहिँ गाउँतिरबाट यहाँ धेरै फोन आउने होइन, अनि जस्तै यहाँलाई एप्रिसिएसन गर्नलाई बधाई दिन्छौँ हामी होइन, यहाँ आऊ हाम्रो स्कुलमा खादामाला लगाउनु पर्यो, केही होइन गिफ्ट दिनु पर्यो भनेर चाहिँ फोन आयो कि आएन?
हजुर। यस्तो अब त्यसपछि चाहिँ अब मलाई उता रुकुम चाहिँ बोलाउनु भएको थियो, अब के सम्मान छ आऊ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर,
तर म अब त्यत्रो टाढा, अब पछि टाइम भयो भने आउँछु, अहिले चाहिँ आउँदिनँ, पछि उस गरौँला भनेर मैले चाहिँ यत्तिकै यत्तिकै पछि पछिमै राख्थेँ कि।
जानु भएन?
अह गएन जस अब खै त्यो त अब उहाँहरूकै इच्छा।
अब गएको बेलामा सम्मान गर्नु होला नि। यहाँहरूको त्यो दिनरात गरेको एउटा त्यो मेहनत होइन, बिहान बेलुका ट्रेनिङ, यहाँहरूले कति कुराहरू खानेकुराहरू सेक्रिफाइस गर्नुपर्छ होइन, मन त लाग्छ नि त खानालाई होइन, त्यो सबैको सायद त्यो एउटा एप्रिसिएसन दिँदाखेरि जति यहाँले त्याग्नुभयो त्यो सबै मर्छ भोक तिर्खाहरू, त्यतिखेर चाहिँ अलिकति राहत हुन्छ नि, ठिक छ मैले यति धेरै गरेको थिएँ, अब अलिकति यति भनी पाएर चाहिँ मेरो सबै कुराहरू हट्यो, त्यो एउटा सेटिस्फ्याक्सन भनौँ न होइन, मिल्छ त्यो।
हजुर हजुर मिल्छ। अब हामी प्लेयरहरूले अब यस्तो जङ्क फुडहरू खानुहुन्न भनेर भन्छ नि त, तर हामी जङ्क फुड त खान्छौँ।
कहिलेकाहीँ चिटिङ डे हुन्छ समटाइम्स।
कहिले काहीँ होइन, तर हामी जङ्क फुड त खाइरहेकै हुन्छौँ कि हुन त। एकछिन अब खाएन भने नि कस्तो कस्तो खानुहुन्न भन्ने थाहा छ, तर हामीले त्यसलाई स्टप गर्न सकेका छैनौँ। अब चाहिँ माथि गएपछि टोटल्ली स्टप, किनकि माथि होस्टेलमा छेउछाउमा पसल पनि छैन, पसल जाऊँ भन्यो भने कता जानुपर्छ, अनि ठ्याक्कै कुमार सर गेटमा हुन्छ, खोइ के ल्याइस् भनेर भने
हजुर, टाढा छ भनेपछि सरसँग लुकेर बेला बेला अलिअलि खाइन्छ।
सरलाई सोधेर चाहिँ, अनि कहिलेकाहीँ सरलाई सोधेर खान्थ्यौँ, अनि सर नभएको बेला हामी यतिकै पसलमा गएर खाने होला, ठ्याक्कै अब मिस्टेक गर्ने होला सरले भेट्ने जहिले नि। अनि एकचोटि हामी पानीपुरी खान गएको थियौँ अनि होटेल, अनि त्यसपछि ठ्याक्कै पानी खाइरहेको थियो, यहाँको पानीभन्दा त त्यहाँकै पानी मिठो होला भनेर सरले
ए ठ्याक्कै आइपुग्नु भयो,
कतिसम्म बिल्ला गर्नुभयो भन्दा नि त्यहाँ बोतलको पानी त मिठो, यहाँको पानी त नमिठो भनेर यस्तो सरले हामी जे मिस्टेक गर्छौँ सर पुगिहाल्ने।
त्यो जुरेको होला सायद।
सर अब मनमा ला सरले भेट्छ कि अब सोधेर गएपछि त ढुक्कै हुन्छ, अनि नसोधेर गएपछि ला सरले भेट्छ कि भेट्छ भन्ने हुन्छ नि त।
हजुर,
अनि त्यस्तै हो, जे होस् खाइन्छ खाना चाहिँ जङ्क फुड।
जस्तै कतिजना होइन तपाईँलाई हेरेर रुकुमको कुरा गऱ्यौँ हामीले होइन, स्पेसल्ली अब रुकुमबाट कतिजना इन्सपायर हुनुभएको छ होइन, यहाँको नाम लिएर होइन, यस्तो बन्नुपर्छ, यस्तो हुनुपर्छ, हाम्रो गाउँठाउँको हाम्रो जिल्लाको नाम राखेको छ आज प्रगति नाथले भनेर यहाँको नाम त आउँछ नि त होइन।
हजुर हजुर हजुर
अनि कति धेरैलाई इन्सपायर गर्नुभएको छ यहाँहरूले होइन। जस्तै तर कस्तो हुन्छ भने सबैजनाले ठ्याक्कै भनेकै टाइममा त्यो अवसर पाइन्छ भन्ने पनि छैन, कतिपय कुराहरूमा हामी लक्की पनि परिरहेका हुन्छौँ।
हजुर
भनिहाल्यौँ नि, एउटा सानो एउटा मोमेन्टले गर्दा यहाँ भलिबलमा आउनुभयो नि त होइन, नत्र आज हामी भेटै हुने थिएनौँ होला, यहाँ भलिबल खेलाडी नै हुने थिएनौँ होइन।
ए हजुर भेटै हुन्थ्यो नि कहाँ।
जस्तै कतिजना बहिनीहरूको चाहिँ आफै पनि इन्ट्रेस्ट हुन्छ नि त होइन। अहिले चाहिँ अब सोसियल मिडियाले गर्दाखेरि हामीलाई आफ्नो सपनामा के सपनाको आफ्नो जागिर के हो होइन, म सपनामा कुन खेलाडी बन्न चाहन्छु सबै हेर्न सक्छौँ हामीले।
हजुर हजुर
सायद हाम्रो बेलासम्म यति धेरै सोसियल मिडिया थिएन, तर तपाईँहरूको पालामा अनि हामीले जुन कुरा गरिरहेका छौँ अझ तपाईँहरूभन्दा पनि पछिल्लो पुस्तालाई त धेरै नै अपर्च्युनिटीहरू छ नि त, उहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ, आफ्नो चोइस आफ्नो हरेक कुराहरू उहाँहरूले फाइन्ड गर्न सक्नुहुन्छ अनि खोज्न सक्नुहुन्छ नि एकदमै सजिलै होइन।
हजुर
जस्तै कोही भलिबलमा आउन चाहनुहुन्छ अनि ला कसरी के गर्ने भन्ने छ भनेदेखि जस्तै यहाँले होइन, अनि फेरि कस्तो हुन्छ भने अब यति धेरै पछिल्लो समयमा क्रेज बढेको छ भने हामी पनि भनिरहेका हुन्छौँ होइन, त्यो देखेर ए ल यति धेरै छ अब कहाँ नेसनलमा परिन्छ र भनेर एकैचोटि निराश हुने पनि हुनुहुन्छ नि मान्छेहरू होइन।
हजुर हजुर
तर एक्साइटमेन्ट भएर पनि भएन, त्यो मेहनत पनि हेर्न पऱ्यो, अनि निराश भएर पनि भएन नि। जस्तै भलिबलमा आउनको लागि चाहिँ कसरी यहाँ इन्सपायर गरिदिनुहोस् न तपाईँभन्दा पछिल्लो समयका बहिनीहरूलाई।
भएन। अब पछिल्लो समयको बहिनीहरूलाई के भन्दा अब कुन ठाउँमा चाहिँ अलि राम्रो ट्रेनिङ हुन्छ त्यो ट्रेनिङ गर्ने ठाउँमा चाहिँ पुग्न पर्यो, अनि त्यहाँ पुग्नको लागि फेरि आफ्नो फ्यामिलीलाई पनि सोध्न पर्यो, अनि फ्यामिलीले पनि आफ्नो छोराछोरीको लागि भनेर छोडिदिन पर्यो, जे होस् आफ्नो छोराछोरीको यो इच्छा चाहिँ पुरा होस् भनेर फ्यामिलीले पनि छोड्यो जस्तो लाग्छ। अनि त्यसपछि जे होस् राम्रो ट्रेनिङ गर्ने ठाउँमा चाहिँ पुग्यो भने जे होस् राम्रै हुन्छ।
प्रगतिको फ्यान्सहरू धेरै हुनुहुन्छ, थाहा छ यहाँलाई? म्यासेजहरू आउँछ होला नि टन्नै?
मेसेज त आउँछ, आउन त नआउने होइन,
हजुर, तर सोसियल मिडिया एकदमै कम चलाउनुहुन्छ यहाँले,
चलाउन त चलाउँछु, त्यस्तो धेरै चाहिँ चलाउँदिनँ।
जस ठिक्क लिमिटमा।
हजुर, कहिलेकाहीँ त लिमिट नै ओभर हुन्छ।
धेरैजनाले माया गर्नुहुन्छ यहाँलाई होइन, सँगसँगै प्रगतिनाथबाट धेरैजना इन्सपायर हुनुभएको छ होइन, यहाँ जस्तै हुन चाहनुहुन्छ हाम्रो देश नेपालमा कुना कुनामा रहनुभएका बहिनीहरू होइन, यहाँलाई देखेर, यहाँको इन्टरभ्यू हेरेर, यहाँको कुरा सुनेर, यहाँको गेम हेरेर होइन, यहाँको त्यो लाइभमा यहाँले गर्नुभएको पर्फर्मेन्स हेरेर पनि वा what a game भन्ने हुन्छ नि होइन।
हजुर
एकदमै सबैजना धेरै माया गर्नुहुन्छ, सँगसँगै शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ होइन।
हजुर
सबैजनालाई अन्त्यमा आफ्नो घर परिवार होइन, new diamond youth sports club सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब फर्स्टमा त आफ्नो फ्यामिलीलाई प्रायोरिटी दिनु पऱ्यो। आफ्नो फ्यामिलीले ल आफ्नो इच्छा पुरा गर भनेर पठाउनु नै एउटा उसको ठुलो कुरा हो। त्यसपछि आएर न्यू डायमन्डमा आइसकेपछि न्यू डायमन्ड को कोचदेखि लिएर सबैजनाले र आफ्नो सँगै खेल्ने प्लेयरहरूले पनि राम्रो खेलेर त म यहाँ आएको, एक्लै खेलेर त कहाँ आइपुग्छ।
हजुर,
आफू टिममेट्सहरूले राम्रो खेलेर पनि म यहाँ आएको। अनि कुमार सरकोमा आइसकेपछि त अब कुमार सरको त अब फर्स्टमै भइ नै हाल्यो। अनि
ललिताजी जस्तै यहाँलाई यति धेरै आमाको कमी महसुस हुन दिनुभएको छैन।
ललिता दिदीले त मलाई अब कहिलेकाहीँ मेरो मिस्टेक हुन्छ, डेन्जर कराउँछ, एकैछिनमा आएर फेरि अब जति करायो त्यति माया गर्छ भन्छ नि त भन्न, त्यस्तै फिल हुन्छ कि मलाई।
हजुर, सबैभन्दा बढी माया जसलाई गरिन्छ उसलाई नै कराइन्छ।
त्यसलाई नै।
हजुर
अनि कहिलेकाहीँ मिस्टेक भइरहन्छ केही कुराहरूमा, अब कहिले जानी जानी भइरहन्छ, कहिले नजानी नजानी भइरहन्छ। त्यो कुरामा अब मैले मिस्टेक गर्ने भने ठ्याक्कै ललिता दिदीले भेट्छ, अब हामीले अब जङ्क फुड खाने बेला सरले भेट्छ भने जस्तै अब मैले के मिस्टेक गर्दा दिदीले भेट्छ। अब दिदीले भेटिसकेपछि कराउँछ एकछिनमा, बवाल कराउँछ, अनि एकछिनमा फेरि माया गर्छ कि अब जे होस् कराउँदैन। अनि एकछिनमा कुल भइसकेपछि अब आफ्नै लागि हो, यस्तो यस्तो हो भनेर दिदीले सम्झाउनुहुन्छ कि ललिता दिदीले। अनि मलाई नि त्यो जसले धेरै गाली खान्छ त्यसले धेरै माया पाउँछ भन्छ नि, मलाई नि त्यस्तै फिल हुन्छ कि दिदीको पनि माया नि पाएको छु, गाली नि पाएको छु, दुइटै।
हजुर, तपाईँहरू भनेको हाम्रो देशको भविष्य हो होइन।
हजुर
भोलि आजको 5-7 वर्षपछि, 10 वर्षपछि होस् होइन, हाम्रो देश नेपालले भलिबलमा त्यो ठुलो एचिभमेन्ट गर्न बाँकी छ अझै पनि होइन।
हजुर
यहाँहरूको थ्रोबाट हामी सबैजनाले त्यो पुरा गर्न सक्छौँ। यहाँहरू न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको रियल डायमन्डहरू भन्छु म त होइन, सबैजना।
हजुर
र हेर्नुहोस्, यहाँहरूलाई धेरै धेरै शुभकामना छ र स्पेसली यहाँलाई होइन आगामी दिनको लागि धेरै धेरै शुभकामना छ। एकदम राम्रो खेल्नु होला। यहाँका शुभचिन्तकहरूले यहाँलाई सधैँ माया गरिरहनु भएको छ होइन, र हाम्रो माया सँगसँगै एक्सपेक्टेसन पनि धेरै छ यहाँबाट होइन।
हजुर हजुर।
जस्तै यहाँलाई दिदीले धेरै माया गरेर गाली नि गर्नुहुन्छ नि, त्यस्तै गरी होइन। यहाँलाई समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने प्रगतिजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्वसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई क्यामेरामा साथ दिनुहुने रोशनजीलाई धेरै धेरै धन्यवाद भन्दै म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।